Alright guys, welcome back to Film कस्तो रैछ, and today we're going to review Race 3.
Race 3 चाहिँ रेस फ्रेन्चाइजको थर्ड इन्स्टलमेन्ट हो। अनि 1 र 2 चाहिँ सिक्वल थियो, तर यो चाहिँ रिबुट हो, किनकि क्यारेक्टरहरू पनि कुनै पनि रिपिट भएको छैन अरू कन्टिन्युटी छैन क्यारेक्टरहरूको पनि। It is totally different story. So रेसको part 1 र पार्ट 2 अब्बास मस्तानले डिरेक्सन गरेका थिए भने पार्ट 3 चाहिँ रेमो डिसुजाको डिरेक्सनमा रहेको छ। अनि यसको राइटर चाहिँ छन् Siraj Ahmed. Part 1, part 2, part 3 सबैको सिराज अहमदले नै स्क्रिप्टिङ गरेका हुन्। तर funny thing is part 1 र पार्ट 2को स्क्रिप्टभन्दा पार्ट 3को स्क्रिप्ट चाहिँ अझै बढी डिग्रेडेड लाग्छ, डायलगहरू पनि एकदमै चिप छ। Let's begin with the good parts. के लाग्यो यसलाई?
I think the only good part that I found in this film was the first एउटा chase sequence छ first act तिरै, and I thought that was actually pretty well shot अनि well choreographed जस्तो लाग्यो मलाई।
एक्सन सिक्वेन्स अलिक
यो अहिलेको बलिउड फिल्मसहरूमा देखेको जुन एक्सन सिक्वेन्सहरू, टिपिकल एक्सन सिक्वेन्सहरू भन्दा I thought it was एक स्टेप हायर चाहिँ गएको जस्तो फिल भयो मलाई। अनि त्यसमा इन्कर्पोरेट भएको भिजुअल इफेक्ट्सहरू पनि मलाई एकदमै राम्रो लागिरहेको थियो फर्स्ट एक्टको चाहिँ।
त्यहाँ त्यो एक्सन सिक्वेन्स हेर्दाखेरि चाहिँ अलिकति एड्रेनालिन रस पनि थियो, अलिकति इन्टेन्स पनि थियो, जुन चाहिँ प्राय अरू सबै एक्सन सिक्वेन्समा चाहिँ त्यो इन्टेन्सिटी चाहिँ कहीँ पनि फिल भएन, एकदमै विक थियो।
आइरहेको थियो।
अनि अब because it is a Salman Khan film जस्तो खालको फिल्महरू गरिरहेको हुन्छ सलमान खानले, त्यो हेर्दाखेरि चाहिँ एकदमै अब जस्तो रेस 3को ट्रेलर हेरेर पनि हामीले भन्न सक्छौँ कि हामीले त्यहाँ लजिक चाहिँ एक्सपेक्ट गरेर जाँदैनौँ, but still we find really silly things in the action sequences.
एकदमै त्यो के भन्ने, it didn't fit well के त्यो सिक्वेन्सहरूमा।
So personally हामीलाई फिल भएको कुरा चाहिँ रेस 3लाई चाहिँ रेसको फ्रेन्चाइजबाट रिलिज गर्नुको लागि चाहिँ कुनै पनि आवश्यकता थिएन होला।
थिएन।
I don't know why किन रेसको फ्रेन्चाइजबाट यसलाई निकालियो, किनकि जस्तै पार्ट 1मा हेर्छौँ त्यहाँ हर्स रेसको कुराहरू अनि उनीहरूको दाजुभाइ बिचको एउटा रेस जुन लागेको छ, त्यो रेस चाहिँ यो फिल्ममा कहीँ पनि फिल हुँदैन। त्यही भएर त्यसको रेसको ओरिजिनल रेसको फिल यसमा कहीँ पनि छैन। र यो चाहिँ यो फिल्म पनि आफैमा समवेयर लस्ट इन बिट्विन जस्तो, लस्ट इन बिट्विन रेस र सलमान खानले गर्ने फिल्महरूको बिचमा कतै कतै हराएको जस्तो छ।
छ। हो।
त्यही भएर सलमान खानको फिल्म भनेर पनि भन्न मलाई चाहिँ त्यति मजा लागेन।
अनि त्यही कुरामा एड गर्दाखेरि चाहिँ 1 र 2मा चाहिँ रेसको एउटा जे भए पनि इम्प्याक्ट चाहिँ फिल हुन्थ्यो। एक्चुली रेसको एउटा उनीहरूको मेटाफोरिकल होस् कि एक्चुली रेस होस्, त्यसको मेटाफोरिकल त्यो नोटिस भइराखिन्थ्यो कि।
राइट।
यसमा चाहिँ भिजुअली के पनि छैन, तर डायलगमा चाहिँ मल्टिपल टाइम्स त्यो रेसलाई लिएर डायलगमा इन्कर्पोरेट चाहिँ जबरजस्ती गर्न खोजिरहेको थियो कि, अनि त्यसको वेट चाहिँ एकदमै ब्ल्यान्ड थियो।
रेसलाई लिएर त्यस्तै अब क्ल्याप ट्र्याप डायलग्सहरू पनि थियो धेरै ठाउँमा, जुन पनि फ्ल्याट नै गएको थियो।
थियो, धेरै थियो एकदम।
अनि सो मेन प्रब्लम चाहिँ कस्तो मलाई फिल भएको स्टोरीमा रेस 1मा चाहिँ अलिकति बढी टु फेस जस्तो या त डबल क्रसिङ गर्ने जस्तो कुराहरू आउँथ्यो भने यसमा चाहिँ त्यो मल्टिपल लेयरमा छ, त्यो लेभलमा छ कि एकजना क्यारेक्टरले अर्कोलाई प्ले गरिरहेको हो कि अडियन्समाथि प्ले गरिरहेको भनेर we really get confuse. त्यो कुरामा चाहिँ एकदमै कतिपय कुराहरू त अगाडिको सिक्वेन्सेसहरू हेर्दाखेरि लास्टमा it turns out to be something different, अनि हामीलाई किन उल्लु बनाइरहेको त यार भन्ने जस्तो पनि फिल हुन्छ क्या, not just the characters involve.
definitely. हो।
त्यो कुरा चाहिँ एकदमै एकदमै विक कुरा थियो। अनि every fucking character had some other history क्या, जुन कुरासँग एभ्री इच अफ देम।
हो।
अनि त्यो कुराले गर्दाखेरि चाहिँ सेकेन्ड हाफमा अलिअलि अलिअलि त्यो हरेक क्यारेक्टरहरूको त्यो अर्को आइडेन्टिटी पनि रिभिल हुँदै आउँछ, बट एउटा पोइन्टमा गएर चाहिँ it gets really very ridiculous अनि एकदमै प्रेडिक्टेबल पनि हुन्छ। अब यसपछि डेफिनेटली त्यो क्यारेक्टर पनि देखाउँछ, त्यसपछि त्यो क्यारेक्टर पनि देखाउँछ, अनि जुन कुराले चाहिँ हल छोडेर अब जानुपर्छ कि जस्तो पनि फिल भएको थियो धेरै ठाउँमा।
हो। आएको थियो म। जुन त्यो प्लट बढेको छ, हामीले फर्स्ट हाफमा जुन प्लट एउटा मेन प्लट इन्ट्रोड्युस हुँदै जान्छ, इन्साइटिङ इन्सिडेन्ट हुन्छ एउटा, अनि त्यो प्लटमा बिस्तारै बग्दै गइरहन्छ क्यारेक्टरहरू, एन्ड then सब प्लटहरू आउनु थाल्छ, and then it feels like the sub plot turns into the main plot के।
अब त्यो ओरिजिनल प्लट पनि भनेको मेन प्लट पनि लास्टमा गएर त्यसले पनि एउटा कन्क्लुजन त पाउँछ, बट त्यो कुरामा खै किन हो त्यति धेरै ध्यान नदिएर सब प्लटमा चाहिँ जुन ठाउँमा चाहिँ स्टार कास्टहरू धेरै स्टिक भएको छ त्यो कुरामा चाहिँ बढी फोकस गरेको छ। अनि त्यहाँ बिचमा नि यति धेरै ट्विस्ट एन्ड टर्न्सहरू आउँछ कि it doesn't go so well. Race 3को हामीले मुभी प्रोफाइल खोलेर हेऱ्यौँ भने जनरमा देख्छौँ कि एक्सन र थ्रिलर भनेर, but there is absolutely no thrill in the movie.
थ्रिलर।
We are not expecting anything logical in the film. We just expect some amount of adrenaline rush अनि अलिकति त्यो एउटा इन्टेन्सिटी चाहिँ पाइयोस् भन्ने थियो यो फिल्मबाट जम्मा हाम्रो एक्सपेक्टेसन। यो फिल्मले चाहिँ त्यो कुरा पनि हामीलाई अफर गर्न सकेन स्याडली। ओके, सो गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ there were multiple songs in the film, अनि जुनमा तिनवटा चाहिँ एब्सोल्युटली एब्रप्टली आएको र मिसप्लेस भएको जस्तो फिल भयो। एउटा सिक्वेन्समा चाहिँ जहाँ तिनजना एक्टर्सहरू चाहिँ एउटा भल्ट लुट्नको एउटा लकर लुट्नको लागि ब्याङ्कभित्र छिरिरहेको हुन्छ। अनि त्यहाँ डिस्ट्र्याक्सनको लागि चाहिँ एउटा गीत आउँछ बिचमा कतै, त्यो गीत बजाएर या त त्यो ठाउँमा एक्टरहरू इन्भल्भ भएर चाहिँ कसलाई डिस्ट्र्याक्ट गर्न खोजिरहेको भन्ने कुरा चाहिँ क्लियरै छैन। They just rob the bank and then उता उतै निस्किन्छ। त्यो गीतले के इम्प्याक्ट पर्यो I don't know.
Yeah, it was used as a plot device. त्यो उनीहरू गएर नाचेर हल्ला गरेर चाहिँ डिस्ट्र्याक्सन फर्म क्रिएट गर्ने भनेर प्लट डिभाइसको रूपमा चाहिँ लिएको थियो, तर it didn't really fit well with anything that was going around क्या। Let's talk about some nonsensical punches in the film. हुन्छ नि, let's count it down बरु। सो नम्बर वानमा what you think?
मलाई झट्ट दिमागमा आएको चाहिँ when Jacqueline goes to rescue Salman Khan, त्यो बेलामा चाहिँ एउटा ट्रक लिएर आउँछ, बट त्यो ट्रक चाहिँ आफैमा चोरीको भएपछि त्यहाँ एउटा क्लिप आउँछ अनि all of a sudden out of nowhere they have के त्यो विङसुटहरू हुन्छ भित्र।
Wing सुट्सहरू हुन्छ क्या उनीहरूसित।
नम्बर टूमा सलमान खानको सर्टलेस बडी, जुनको कुनै एब्सोल्युटली केही पनि थिएन।
नम्बर थ्रीमा चाहिँ एकदमै कन्भिनियन्ट प्लट पोइन्ट्सहरू थियो क्या। सो एउटा सिनमा सलमान खानको जिप आउट अफ नोवेयर डेजर्टको मुनि अन्डरग्राउन्डबाट उफ्रेर आउँछ क्या।
अनि तर अगाडि पनि भनिसकेको छौँ, किनकि we weren't expecting any logical कुराहरू इन the film, just त्यो इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै गरेको भनेर।
ट्रु।
सो यो पोइन्ट अब so one of the funniest thing in the film मलाई लागेको चाहिँ त्यो यतिकै यतिकै बिचमा हुन्छ नि, त्यो कुनै कुनै क्यारेक्टरहरूले फोर्थ वाल पनि ब्रेक गरिरहेको थियो अनि they look directly to the audience. एन्डिङमा पनि त्यस्तै भएको थियो क्या, he look right at the audiences अनि he hinted us that Race 4 पनि आइरहेको छ अनि सिकन्दर चाहिँ मेबी सम अदर पर्सन हुन्छ भनेर। एक्टिङको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई लागेको दुईजना एक्टरले चाहिँ एकदमै अनेस्टली पर्फर्म गर्नुभएको थियो, अनेस्टली आफ्नो क्यारेक्टर पोर्ट्रे गर्नुभएको थियो, जस्तै अनिल कपुर अनि Sharat Saxena doing his bodyguard's role. Salman खानको भन्ने हो भने लाइक his other films, यसमा पनि सलमान खानकै ट्रु पर्सोना नै क्यारेक्टरमाथि हाबी भएको कुरा देखिन्छ। अनि अरू क्यारेक्टरहरूले, अरू एक्टरहरूले गरेको काम पनि त्यस्तो धेरै कन्भिन्सिङ थिएन। तर बिसाइड्स त्यो एकदमै ब्याड राइटिङ अफ फिल्म पनि अनिल कपुरको एउटा त्यो क्यारेक्टरमाथिको अनेस्टी चाहिँ अनि शरद सक्सेनाको चाहिँ एकदमै फिल गर्न सकिन्छ। To sum it up, film हामीलाई चाहिँ त्यति मजा आएन, जति थोरै एक्सपेक्ट गरेर आएको थियौँ त्यति पनि पाएनौँ फिल्मबाट चाहिँ। रेमो डिसुजाले किन यस्तो डिसिजन लिएको मलाई थाहा छैन, बट रेस भनेपछि एउटा त्यो डेजर्टमा बिचमा गाडी हालेर दौडाएर मात्रै रेसको फ्रेन्चाइजबाट रिलिज गर्नु चाहिँ मलाई रिडिकुलस रिजन लागिरहेको थियो।
The only thing that was connecting it to एउटा रेसको एउटा स्टेरियोटाइप वाज फास्ट कार्स अनि ल्याभिस हुन्छ नि, ल्याभिस फास्ट कार्स के, त्यति मात्रै थियो क्या, त्यसको केही भ्याल्यु थिएन कि।
त्यति मात्रै थियो। टु रेट this film मेरो लागि चाहिँ 1.5 out of 5।
Alright guys, if you like what you saw, like this video, share it with your film buffs, and please do subscribe to our YouTube channel and hit the bell icon. We'll see you in the next episode.